नमस्कार, मूलपत्र निर्वाचन विशेषमा स्वागत छ। फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा आजदेखि मनोनयन दर्ता सुरु भएको छ। विभिन्न राजनीतिक दलले आफ्नो उम्मेदवारी दर्ता गराइरहेका छन्। दर्ता गराए प्रतिस्पर्धा चर्को हुने देखिन्छ। यसपटकको निर्वाचनमा ठूला पार्टीलाई नाति पुस्ता अथवा नयाँ पार्टीको ठूलो चुनौती खडा हुँदैछ, देखिँदैछ। अथवा कसले जित्छ कसले हार्छ भन्नेको टुङ्गो छैन। 2064 सालमा माओवादीको जस्तो लहर आयो, यसपालि नयाँको त्यस्तै लहर आउँछ भन्ने चर्चा पनि चलिरहेको छ। तर त्यतिखेर जस्तो सहज छैन अहिले। अहिले नयाँ पनि धेरै छन्। पसल खोलिए जस्ता अथवा पसल थापे जस्ता पार्टीहरूले नेपालको राजनीतिकमा पसल त छाप्लान्, तर जनताको मन जित्छन् जित्दैन। चर्चा जहाँ छ तिनै चर्चा भएका ठूला मुख्य प्रतिस्पर्धा गरिराखेका राजनीतिक दलका नेताहरूले आगामी 5 वर्षलाई चुनावमा प्रतिस्पर्धा गर्दैछन्। 2 वर्ष यता निर्वाचन, विगत 2 वर्ष अगाडि भएको निर्वाचनमा केही गर्न नसकेका काङ्ग्रेस, एमाले, रासपा, माओवादी र अन्य मधेसवादी र साना दलहरूले काम गर्न नसक्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले एउटा सुनामी ल्यायो। त्यो सुनामीबाट सत्ता मात्रै होइन, शक्ति पनि गयो। काङ्ग्रेसको शक्ति गयो, एमालेको शक्ति गयो, माओवादीको शक्ति गयो। रासपा आफै स्वयं संसदमा सहभागी भए पनि केही गर्न सकेको थिएन, अन्य दलले केही गर्न सकेका थिएन 5 वर्षमा। अब सबैभन्दा ठुलो निर्वाचनमा, आगामी निर्वाचनमा राजनीतिक दलले कस्तो घोषणापत्र ल्याउँछन्? हुन त धेरै फेरिएको छ। एमाले र नेपाली कम्युनिस्टमा बाहेक नेतृत्व फेरिएको छ। रासपामा बालेन शाह आए, काङ्ग्रेसमा गगन थापा सभापतिमा आए। अब उनीहरू युवा छन्, केही न केही गर्छन् भन्ने, तर कम्युनिस्ट पार्टीमा भनेको तिनै पुराना मान्छे र बुढा मान्छे दोहोरिएका छन्। निर्वाचनले देशको भविष्य र देशलाई आर्थिक उन्नति, विकास र नेपाललाई कुन दिशा र कति आर्थिक उन्नतिमा लैजाने भन्ने दिशा कोर्ने हो। जनताले यस पटकको निर्वाचनमा हामीले सुरु गरेको छौँ, भन्दैछौँ, यस पटकको निर्वाचनमा साँच्ची नै जनताका लागि काम गर्ने जनभावना बुझेका मान्छेलाई मात्रै मतदान गरौँ। मतदान गर्दा यति होसियारी अपनाऊ, आफूभन्दा अनक्वालिफाई मान्छेलाई निर्वाचनमा भोट नदिउँ। कम्तीमा पनि तपाईँले निर्वाचनमा भोट दिएको मान्छे तपाईँभन्दा अलिकति क्वालिफाई भएको, अलिकति राम्रो छ भने त्यो मान्छेले समाज, देश र अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई विकास कसरी गर्ने, विकासको खाका कसरी कोर्ने र जनताले भेडापन नदेखाउँ। यसपालि कार्यकर्ता, त्यो पार्टीको कार्यकर्ता, यो पार्टीको कार्यकर्ता नबनौँ। को राम्रो मान्छे छ र दक्ष मान्छे राजनीतिकमा आउँछ, त्यो संसद भवनमा तपाईँको निर्वाचन क्षेत्रको भविष्य कोर्ने, तपाईँका पुस्ताको भविष्य कोर्ने, तपाईँका हजुरबाको स्वास्थ्य लालन पालनको भविष्य कोर्ने र तपाईँको विदेशीका छोराछोरीको स्वदेश फर्किने वातावरण बनाउने पुस्तालाई त्यो खालको नेतृत्व यसपालिको निर्वाचनमा थाल्नु। निर्वाचन नजिकिँदै गर्दा तपाईँहरूलाई आश्वासन आउलान्, ती आश्वासनबाट टाढा हौँ। हामी आजदेखि मूलपत्र.कममा निर्वाचन विशेष कुराकानी गर्नेछौँ। भोलि अर्को भाग लिएर आउनेछौँ।